एकैछिन यो भिडियोलाई हेरौँ है त। हर्क साम्पाङलाई राजनीतिक विश्लेषक, विद्वान र विश्लेषकहरूले उहाँप्रति कस्तो खालको दृष्टिकोण राख्नु भएको छ, छोटो छोटो क्लिप छ, यो भिडियोलाई एकैछिन हेरौँ है त।
हर्कमा राष्ट्रवाद देखिया छ, स्वाभिमान देखिया छ, ग्रासरुटको माटोको कुरा देखिया छ।
हर्क, किनभने उसले गरिब मान्छेको दुःख बुझेको छ। ऊ भोलि प्रधानमन्त्री भयो भनेदेखि अब हुने चान्सेस म बेग्लै त्यतापट्टि नजाउँ, भयो भनेर पनि गरिब मान्छेले चाहिँ उसको सजिलो पहुँच पाउँछ, भेट पाउँछ, बालेनसँग पाउँदैन।
अहिले त बालेन शाह त भेट्न सकिँदैन जो पाए तैँले त।
अघि अनि
मान्छे गरिबको जनताको नेता चाहिँ हर्क साम्पाङ देखियो।
त्यो हो।
हर्क साम्पाङले समयलाई कसरी गर्नुहुन्छ त्यो उहाँको सोच हो। तर चोखो मान्छे जस्तो लाग्छ, अलिकति छुत्राउनुहुन्छ, टकटक गीतको दायाँ कहाँ कहाँ के के भन्नुहुन्छ होइन, तर काम चाहिँ गर्न सक्ने मान्छे, आफ्नै सोच लिएर आएको एउटा प्रबल नेतृत्व दिन सक्ने व्यक्तिहरू।
हर्क साम्पाङजीको अरू कुरा के के छ गर्नु होला, कसले प्रतिक्रिया गर्छन्, के राम्रो के नराम्रो म भनिनँ, तर हर्क साम्पाङ एक इमान मान्छे, इमान्दार मान्छे, त्यति मात्र। अरू विषय उहाँको समस्या होला, अब जनताले मूल्याङ्कन गर्ने विषय रह्यो, त्यो मूल्याङ्कन जनतालाई छोड्ने। तर त्यो मान्छे चाहिँ बेइमानी चाहिँ गर्दैन, इमान्दार मान्छे। अर्को उहाँको हेर त्यो।